यो चाहिँ हाम्रो सन्तोष दाजुहरूको कटहरको रुख हो। कसले काटेछन् अब यो चाहिँ थाहा छैन।
घरबार गर्नुको लागि त बिहे गर्नै पर्यो होइन।
आँखाले भ्याउँदैन खोइ, राम्रो चिन्नै सकिनँ।
यो खोला पारी चाहिँ पाँचथर अनि यो खोला पारी चाहिँ ताप्लेजुङ।
ताप्लेजुङमा welcome. त्यो चाहिँ अडार हेर्नु, बाजे बस्नुभएको हो, त्यो अडार हो।
ए त्यो बल्छी धुर्ने थाहा छ?
मेरो घर धनकुटा हो।
धनकुटा। ए यो धेरै पैसा कमाउनु पनि गाह्रो।
के भिडियो बनाउनै हुन्छ।
सानो केटाकेटी हुँदा कति दुःख दिन आउँथ्यौँ नि। Hello, welcome back my new vlog. I'm from Panchthar अनि म चाहिँ तपाईँहरूकै प्यारो रबिना लिङ्देन पौडेल। अनि न्यू डे अनि न्यू भ्लग लिएर म तपाईँहरूमा आइसकिसकेँ। अनि न्यू डे न्यू भ्लग त अब यो चाहिँ एकै दिनको हो हुनु चाहिँ, तर पनि तपाईँहरूको लागि चाहिँ न्यू डे अनि न्यू भ्लग लिएर म तपाईँहरूमा आइसकेँ। अनि तपाईँहरू कस्तो हुनुहुन्छ, जस्तै भए पनि जस्तो अवस्थामा भए पनि मेरो भ्लग हेर्नु चाहिँ नबिर्सिनु होला अनि मेरो भ्लग पनि नछुटाइदिनु होला। अनि प्लिज लाइक सेयर अनि सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। अनि मेरो साथमा देख्नुहुन्छ मेरो भाइ, अनि मेरो साथमा देख्नुहुन्छ मेरो काका, अनि मेरो काका मेरो भाइ। हामी चाहिँ कहाँ जाँदैछौँ भने हाइड्रो पावर जाँदैछौँ। तपाईँहरूलाई मैले अगाडिकै भ्लगमा पनि भनिसकेको छु होइन। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो बाल्यकाल बितेको यो हाम्रो ठाउँ हो अनि आँपको रुख। अनि हामी कहाँ जाँदैछौँ?
खोला यही माथि खोला हाइड्रो पावर बिजुली निकाल्ने ठाउँमा हेर्न जानु।
ठाउँमा जाँदैछौँ होइन।
यो माथि सिरानो घर चाहिँ गरेको चाहिँ हिजो बाबु माइला साधु माइला घर माथिल्लो चाहिँ हो।
हजुर, अघि आउँदा हामीले देखाउँदै देखाउँदै आयौँ। हजुर,
अनि यो तल्लो चाहिँ साइलाको घर है जग्गामा।
साला काकाको जग्गामा पर्छ होइन त्यो घर।
होइन
सबै हामी परिवार एउटै हौँ होइन। अनि हामी चाहिँ कस्तो नि, हाम्रो चाहिँ अब धेरै भाइ बाउहरू बाउ माइती भएर होला धेरै जग्गा पनि छ भने जस्तो नि।
पाँच भाइ।
पाँच भाइ, तर बाजेले नै एउटा सिर्फ एकजना मान्छेले जोडिदिएको जग्गा आफ्नो छोराछोरीको लागि, नाति नातिनाको लागि।
उतापट्टि फेरि हाम्रो त्यहाँनिर
कैलाश तुम्बाहरूको यो चाहिँ हाम्रो सन्तोष दाजुहरूको कटहरको रुख हो होइन। अहिले चाहिँ
यहाँ त ऊ सेती आएको छ नि।
यहाँ चाहिँ तर अहिले यस्तो कटहर यस्तो भइगएछ। अनि यो सिमल चाहिँ यो हाम्रै हो है, हाम्रो बारीको काठ कसले काटेको हो थाहा छैन होइन। अनि पक्रिनुपर्छ। अनि आफू नबसेपछि होइन, आफ्नो गाउँघर आफू नबसेपछि हेर्नु सिमलको रुख कत्रो ठुलो थियो, यति राम्रो राम्रो काठ निकालेको रहेछन्। अनि कसले काटेछन् अब यो चाहिँ थाहा छैन। अब काका पनि यहाँ हुनुहुन्न थियो अरे, अब कसले काट्यो अब थाहा छैन।
त्यही ठाउँ त्यही
अनि यहाँ चाहिँ पुरानो बारीहरूमा अहिले चाहिँ यो हाइड्रो पावर जाने रोड बनेको रहेछ। अनि देख्न सक्नुहुन्छ यहाँनिर एउटा घर थियो हाम्रो साइली दिदीहरूको, रेखाहरूको घर। अनि यहाँनिर चाहिँ कुन्युहरू राख्नुहुन्थ्यो। अनि पुरानो दिन अनि पुरानो ठाउँ कति याद लाग्छ है, कति यादगार हुन्छ। अनि यस्तो माया लाग्छ आफ्नो ठाउँहरू। अनि तपाईँहरूले पनि यो ठाउँ हेरेर कस्तो मनमा कस्तो भयो होला होइन, कमेन्ट गरिदिनु होला। अन्त अनि हाम्रो तुम्बाले चाहिँ कहाँ लानुको लागि दाउरा यत्रो?
त्यो पहिले चाहिँ देखिरहेको थियो
घरमा अब यसपालि बिहा गर्नु भनेको।
यसपालि बिहे गर्ने तुम्बा?
हजुर,
हाम्रो यसपालिको नयाँ बेहुला त्यसो भने होइन तुम्बा?
बिहे गर्नुपर्छ नि त अब। घरबार गर्नुको लागि त बिहे गर्नै पर्यो होइन।
यो चाहिँ पुरानो बाटो हो। अनि यहाँ पुरानो बाटोमा यहाँ चाहिँ रोड रहेछ।
भाङबारी।
अनि हाम्रो तुम्बाको घर चाहिँ यहाँ थियो, अहिले चाहिँ माथि छ, माथि। यो बाटो चाहिँ माथि नौमी डाँडा, नौमी बजार जाने होइन काका? भन्नु न एउटा दुई शब्द।
नवी डाँडा यो ताप्लेजुङ डुम्री चाहिँ चाक्सीबोटे पौवा सिनामदेखिको यो बाटो चाहिँ ठुलो सडक हो।
पहिला चाहिँ होइन काका,
यहाँ पहिला यहाँ 3-4वटा झुप्री थियो, जाँड रसी चिया पुरी रोटा बेच्ने अनि भारीहरू बोक्ने, यो अलैँची बोक्ने, नुन बोक्ने, तेल बोक्ने चाहिँ यहीँ बसेर खाजा खान्थे।
पहिला त्यस्तो रन बन्थ्यो नि होइन काका?
दामी थियो। यहाँ सोल्टिनीहरू कति हिँड्थे हिँड्थे, कति राम्रो राम्रो यी बडो लगाएको। ऊ तलसम्म पछ्याउँदै जान्थ्यौँ हामी हेर्नलाई, ऊ तलसम्म, ऊ तलसम्म
कहाँसम्म पछ्याएर जानुहुन्थ्यो अरे? पछ्याउँदै हेर्दै जानुहुन्थ्यो। यहाँ चाहिँ धारा थियो। अनि मलाई नि अलिअलि थाहा छ, हामी पनि सानो हुँदाखेरि यो बाटो हिँड्थ्यौँ होइन। यो बाटो चाहिँ किन हिँड्थ्यौँ भन्दाखेरि पर डिटारदेखि के के नुन तेलहरू चाहिँ यहाँ तलतिर भाङबारी आउनु पर्थ्यो।
खोला जान
भाङबारी भनेको चाहिँ यहाँदेखि तलतिर हो। अनि त्यहाँ आउनु पर्थ्यो के के किन्नु। अनि खोला खेत पनि जान्थ्यौँ कि हामी खेल्नु, खोला खेल्नुहरू। अनि त्यतिखेर हामी यही बाटो हिँड्थ्यौँ। अनि अहिले चाहिँ यस्तो डेभलप भयो। अनि डेभलप भएपछि मान्छेहरू आउनु छोड्यो है। हामी पनि बिहे गरेर कता कता पुग्यौँ। अनि हामीले चाहिँ यो घरमा ज्याकेटहरू राख्यौँ। यस्तो राम्रो राम्रो घर बनाएर नि बस्ने कोही छैन।
पहिले पनि यहाँ मान्छे चहल पहल हुन्थ्यो, मान्छे गाडी हुन्थ्यो।
अनि पहिला त कति चहलपहल हुन्थ्यो,
अहिले मान्छे एउटा पनि हिँड्दैन।
अहिले गाउँघर शून्य भयो।
यहाँ चाहिँ ढिकी पुरानो खरी ढिकी यहाँ।
अब चाहिँ हामी यो अन्तिम घर आइपुग्यौँ, भाङबारीको अन्तिम घर होइन काका? यहाँदेखि चाहिँ अब तल घर छैन।
नमस्ते। मैले हिँड्नु है, यो 40-50 वर्ष पहिलेकै याद झुल्काइदिनु तपाईँहरूले।
माम के गर्नुहुँदैछ हौ?
हजुर, बसिरहेको, आँखाले भ्याउँदैन खोइ, राम्रो चिन्नै सकिनँ।
मलाई चिन्नु भएन होला कि? म चाहिँ नि साधु माइलाको छोरी कान्छी माम।
मै हो कि जस्तो त लाग्यो नि।
अनि माम पहिला अब उमेरमा चाहिँ हामी केटाकेटी हुँदा त यहाँ आउँथ्यौँ मामहरू उमेर हुँदा होइन। अब सधैँ सधैँ आउनु भ्याइँदैन माम, अनि आइएन।
हो नि हौ। छैन।
अनि आज चाहिँ कति समय पछाडि आएँ होइन, आयौँ। अनि यहाँ पानी खाएर जान्छौँ माम, हामी पानी खाएर ल।
कहाँ छ मैया?
यहाँ ऊ पर खोला खेतसम्म।
माथि।
हाइड्रो हेर्नु।
टक्कै ढोक्ने। यो पुल चाहिँ अब पाँचथर जिल्ला र यो पाँचथर यता वारिपट्टि पारी ताप्लेजुङ जोड्ने चाहिँ ठुलो पुल हो। यो पुल बनाउनु भनेको ठुलै ठुलै पञ्चायती कालमा ठुलै योजना परेर बनाउनु पर्ने थियो। एकदम गाह्रो यो पुल पार्नलाई त।
हजुर
यो पुल हेर्नु पायो र यो पुल अहिले पुरानो मन्त्र छ, यो अहिले पछिको नयाँ पुल हो।
हजुर हजुर
यो पुलहरू बनिनु यो ठाउँमा भनेको धेरै भाग्य हो।
हजुर। पहिलाको चाहिँ ठुलो हाइवे नै होइन काका? अनि अहिले खोलाको हालत चाहिँ देख्न सक्नुहुन्छ, खोला चाहिँ सुकेर यस्तो रहेछ। अनि यो चाहिँ काठे पुल, पुरानो पुल चाहिँ हेर्नु मकेर यस्तो भएको छ। अनि हजुर ल ताप्लेजुङ पुगेर आउँ।
ताप्लेजुङ पुग्नु त लु पारी हो ताप्लेजुङ जाउँ।
अनि पहिला चाहिँ यो खोलादेखि यस्तो तल हेर्दाखेरि यस्तो डर लाग्थ्यो। पुल त नि कति साह्रो हल्लिएको काका, डर लाग्दो रहेछ त। हामी चाहिँ ताप्लेजुङ जिल्ला पुगेर आउँछौँ है भन्ने कुराले गर्दा हामी चाहिँ काका र म चाहिँ ताप्लेजुङ जाँदैछौँ। मेरो भाइ पनि आउँदैछ। अनि हाम्रो हालत देख्नुहुन्छ, हालत पत्ला भयो, गर्मी छ होइन। अनि क्या डेन्जर होइन भाइ? फाइनली हामी चाहिँ ताप्लेजुङ पनि आइपुग्यौँ, देख्न सक्नुहुन्छ हामी ताप्लेजुङको सिमानामा छौँ होइन।
माथि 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 ताप्लेजुङमा,
ताप्लेजुङको सिमाना होइन, ताप्लेजुङमै छौँ। अनि यो खोला पारी चाहिँ पाँचथर, अनि यो खोला पारी चाहिँ ताप्लेजुङ।
ताप्लेजुङमा।
ताप्लेजुङमा welcome. चाक्सी बोटे डुम्री से सिकैजा माखुजा टाप्रुक यता के अरे पाउवा कुमिदिन
अनि मेरो काका र भाइले चाहिँ लालपातेको फुल लिएर ताप्लेजुङबाट पाँचथरमा लगेर चढाउने होइन काका?
ताप्लेजुङबाट पारी चढाउने, पाँचथरमा चढाउने
अनि यो पुल अनि यो ठाउँमा कति यादहरू जोडिएको छ मेरोदेखि लिएर तपाईँहरू सबैको होइन। अनि यो पुल चाहिँ यस्तो धेरै हल्लिँदो रहेछ, मलाई यस्तो डर लाग्यो। तर अहिले चाहिँ तल खोलामा चाहिँ पानी छैन नि त, पानी चाहिँ यस्तरी थोरै मात्र रहेछ र मलाई अलिक डर लागेन, नभए त म डरले होइन काका।
हो।
खोलामा चाहिँ हामी माघे सङ्क्रान्तिमा पूजा गर्न आउँथ्यौँ पहिला चाहिँ, अनि पछि पछि चाहिँ उता बिहे गरेपछि चाहिँ उता काबेली बजारको खोलामा पूजा गर्न थाल्यौँ। अनि पहिला बिहे नगरी चाहिँ यहाँ आउँथ्यौँ हाम्रो शशि दिदी अनि म। शशि दिदी तपाईँलाई थाहा छ कि थाहा छैन, हामी आउँदा कस्तो डेन्जर भएर आएको थियौँ होइन। तपाईँलाई धेरै सम्झेँ दिदी यहाँ आउँदाखेरि।
ल यो चाहिँ ताप्लेजुङले ल्याएको फुल हो, बाँसथरपट्टि चढाइन्छ नि यसरी। यता यता ताप्लेजुङले ल्याएको फुल हो, पाँचथरमा चढाएको हो। लु नानी यहाँ पर्दैसम्म कचुवाईमा हेरौँ, कता पानी पोखरी छ।
ल जाउँ। किन काका पानी पोखरी छ यहाँ?
हाइड्रो जाउँ
ए ल। अनि अब काकालाई चाहिँ हामीभन्दा धेरै नलेज छ नि त, काका आइराख्नुहुन्छ। अनि काकाले भनेको यहाँ पोखरी छ अरे, अनि पानीको पोखरी।
पानीको
अनि हामी यहाँ बाउ छोरी भाइ जाँदैछौँ।
जाँदैछ।
यहाँ चाहिँ सिसी क्यामेरा राखेको रहेछ होइन, हामी चाहिँ सिसी क्यामेराको निगरानीमा छौँ। हाई हाई। अनि अब कस्तो डेन्जर यहाँ चाहिँ पानी,
आम्मामा पानी लिएर आएर त है यसरी राखेको।
यहाँ पानी चाहिँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा, यहाँ पोखरी बनाउनु रहेछ।
म यहाँ त यो लिमिटेडमा पानी तान्ने बिजुली बनाउने।
यहाँ चाहिँ यस्तो रहेछ। अनि यो रोटै रोट गयौँ भने चाहिँ अर्को हाइड्रो पावर पुगिने रहेछ। हामी यहाँ आउँछौँ भनेर चाहिँ सोचेको थियौँ न, मेरो भाइले दिदी खोला पनि जाने भने, अनि उसको कारणले गर्दा हामी यहाँ आयौँ होइन। तर यहाँ मान्छेहरू त हाम फालेर मर्नु सक्ने रहेछ नै।
यहाँ तानेर मारिहाल्छ, मोबाइल झर्छ है फेरि। यहाँ त तान्छ चुम्बकले,
ऊ यहाँ जुत्ता छ, कसको खुट्टा हो कि क्या हो भन्नु जस्तो नि।
होइन तानेर चुम्बकले क्या सानो सुताउँदा।
पानीको
सुनि
मेरो बाउ माइती चाहिँ यहाँ काम गर्नु हुँदो रहेछ यसरी। यो चाहिँ के को लागि ब्लक गर्दै गर्नुको?
पानी बन्द गरेको यो।
छ्यापै बन्द गर्ने?
चढाउन सक्छु ल म फुल नगयो।
कतिखेर जाने भाइ?
अब एकैछिनमा।
ए भाइ पनि माथि भालचोकै हो नि त, अनि भालचोक जान आँटेको छ। अनि यत्रो हिँड्दा हिँड्दा गल्यौँ नि त, अनि भरे सँगै जाउँला जाने भने। भाइ चाहिँ ट्र्याक्टर लिएर यतै आएको रहेछ। अनि अहिले एकछिनमा हामी भाइकै ट्र्याक्टरमा जान्छौँ ल भनेर फकाइराख्यौँ होइन नवीन। हिँडेर जाने त नो चान्स, किनभने हामी यस्तो गलिसक्यौँ दिदीभाइ।
हाम्रो काका चाहिँ हेर्नु जोस जागरमै छन् अझै पनि। खोलाको अवस्था देख्न सक्नुहुन्छ, यस्तो माया लाग्दो रहेछ। सबै पानी जति यस्तो हाइड्रो पावरले हुन त यो विकास त अब हाम्रै लागि नै विकास भएको हो, बिजुली आयो हरेक कुरा होइन, तर खोला नालाहरू चाहिँ सुकेर गए अनि मनमा नराम्रो हुँदो रहेछ, नराम्रो लाग्दो रहेछ। अनि काबेली खोलाको अवस्था चाहिँ यस्तो छ, तपाईँहरू टाढोदेखि हेर्नुहुँदैछ भने हेरिदिनु होला, यस्तो भएछ खोला नाला चाहिँ। घुमाउने खेत। अनि यो अगाडिको ढुङ्गा देख्न सक्नुहुन्छ काकाको यतापट्टि, यो चाहिँ घुमाउने ढुङ्गा। अनि यो ढुङ्गादेखि मुनि चाहिँ यत्रो ठुलो दह थियो, अहिले दह चाहिँ नाम मात्र रहेछ।
यहाँ चाहिँ घुमाउने पानी यस्तो घुम्थ्यो यहाँनिर, यो चाहिँ घुमाउने धार यही हो।
त्यो ढुङ्गाले गरेर त्यसको
अहिले चाहिँ यस्तो उतादेखि पानी आउँथ्यो, यता यो ढुङ्गामा ठोकिएपछि घुम्थ्यो।
यहाँ छोडिदिँदाखेरि घुमाउने धार, अनि यो घुमाउने खेत, घुमाउने ढुङ्गा भन्ने यही हो
यो चाहिँ घुमाउने ढुङ्गा।
ढुङ्गा।
अहिले त्यस्तो बाटो ढुङ्गालाई फुटाएर यसरी।
हामी यो घुमाउनेमा चाहिँ यहाँनिर जालिसरा बगान आउँदाखेरि यहाँ बगाउँथ्यो
हामी सानो हुँदा आउँथ्यौँ होइन काका?
हाम्रो आगे परिवारले चाहिँ। अनि यहाँनिर चाहिँ हाम्रो पूजा गर्ने ठाउँ, अनि यहाँ देउराली मूर्तिहरू राख्ने थियो है यहाँनिर। अनि त्यहाँनिर पूजा फुल, अनि यो खोलाबाट हिँड्नेले चाहिँ फुलहरू पातीहरू चढाउँथ्यौँ।
हजुर,
यही ढुङ्गाहरू माथिदेखि देखाउँ न, यो ढुङ्गाहरू यहीँनिर हो।
पराल राख्ने ठाउँ, सुत्ने ठाउँ।
पातीहरू
तपाईँहरू पहिला खोला खेत काम गर्दा काका?
यो उहिलेदेखिकै बाटो हिँड्दाखेरि यहाँ फुल चढाउने यहाँ चाहिँ। अनि यहाँनिर यसो मान्छे जस्तो हुन्थ्यो, माथिबाट पानीले
अनि यो ढुङ्गाहरू पनि कसरी थामेको रहेछ
अन्त कस्तो
छोड्ने थियो।
त्यो हेर्नु त, यो त पानीले काट।
डेन्जर तरिकाले हेर्नु। अनि यहाँदेखि चाहिँ हामी उता लाग्यौँ। यहाँ ओडारमा घर बनाएर बस्नुभएको थियो क्या एकजना बाजे बोजूहरू। अनि उहाँहरूले चाहिँ अहिले यस्तो राम्रो घरै बनाइसक्नु भएछ। देख्न सक्नुहुन्छ साग। अब हेर नानी, ए अहिले त कस्तो व्यवस्थित भइसकेको छ नि त नि काका।
सुँगुर हेर्नु
आमामा सुँगुरहरू पनि कत्रो कत्रो
दिदी, अनि के गर्दै हुनुहुन्छ?
इस्कुसहरू फलाएर।
आमै खै दाजु?
दाजु
ए ल, हाम्रो खन्तारे कान्छो पनि आइपुगेछ नि।
अरे
के छ? माथिबाट आएको नानी, बालचोकबाटै आएको कान्छो।
अनि के यहाँनिर चाहिँ बाख्रा चराउन आएको?
काका
केसँग
बाख्रा चराउनु होइन, कम्पनीको बाख्रा।
कम्पनीमा नि बाख्रा छ? अरे फर्मै छ? अरे कति मजा नि। कतिवटा छ फर्महरू चाहिँ सोम?
88।
88वटा? आमामामा, त्यस्तो धेरै छ नि होइन? कम्पनीको नि कसले रेखदेख गर्छ? कसले रेखदेख गर्छ?
गुरुप्रसाद नेपाली।
गुरुप्रसाद नेउपानेले।
यो हाइड्रोको मालिक
आम्मा हाइड्रोकोमा
काबेली बी
सोमथिम सोमथिम भनेर हामी चाहिँ सँगै पढेको, हामी सँगै पढेको मतलब हाम्रो दिदीहरूसँगको ब्याचको हो होइन।
समथिङ समथिङ काका
काका पर्नुहुन्छ तर अब सँगै पढेर सोम सोम भन्छु म चाहिँ होइन, हेपे जस्तो गरेर नि। अब चाहिँ हामी सोम काका पनि भेट्यौँ अनि हामी चाहिँ यता अगाडि जाँदैछौँ। आउनु काका लु जाउँ। अब सानो सम्बन्धले नै बोलाउनु पर्ने हो नि त यो, तर म चाहिँ हेपे जस्तो गर्छु, हेपेको चाहिँ होइन होइन। तर कति जाँगरिलो हुनुहुन्छ तोम्बा चाहिँ हेर्नु न।
जानै लागेन त्यो भिरबाट झार्यो, त्यो टुप्पाको झारेको।
यो बाँस है,
ऊ त्यो माथि माथि त्यो के खान्छ
आमामामा, ओ माथिको हो त्यो टुप्पादेखि त्यहाँदेखि
यहाँ झारेको त्यो बाँसदेखि यहाँ झारेको।
बाँस यहाँ झारेको। आमामा, सोम काकालाई चाहिँ यहाँको बारेमा थाहा छ नि त, यहीँ काम गर्नुहुँदैछ। अनि उहाँले नै हामीलाई डुलाउनुहुन्छ अनि यहाँ बाख्रा पनि हेर्नुहुँदो रहेछ।
बिजुली कसरी उत्पादन हुन्छ, बिजुली पावर हाउसभित्र उहाँले लानुहुन्छ हामीलाई।
अनि एउटा अचम्म लाग्दो कुरा चाहिँ यो हाइड्रो पावरको मान्छेले, मालिकले चाहिँ यत्रो धेरै बाख्रा पाल्नुहुन्छ। कतिवटा बाख्रा अरे?
88वटा।
88वटा बाख्रा रहेछ, त्यो पनि हाइड्रो पावरको मालिकको। अनि कस्तो फाइदा त, यता पनि फाइदा उता पनि फाइदा होइन। यहाँदेखि तल चाहिँ के छ यहाँ? अनि यहाँदेखि चाहिँ यहाँ चाहिँ पानी जम्ने ठाउँ जस्तो छ होइन। अब यो के हो रहेछ, पानी रहेछ यहाँदेखि मुनि चाहिँ। अनि यहाँ चाहिँ भाइहरू काम गर्दै हुनुहुँदो रहेछ। उहाँ त कस्तो डेन्जर रहेछ, यस्तो भूमि फुटेर सट्ट छिर्यो भने त मरिन्छ त होइन। अनि काकाले चाहिँ तँ यहाँ छिर्न है भन्नुभयो र म यहाँ छिरेँ। अनि यसो डराउँदै डराउँदै भए पनि यहाँ देख्न सक्नुहुन्छ पानी यहाँ। अनि हाम्रो दिदीभाइ चाहिँ केही नै नदेखेको जस्तो गरेर होइन।
यस्तो डेन्जर हुने त देखेको छ। बुझ्दैछ अस्ति कति गएर होला त आमामा।
तर यो हाइड्रो पावरमा काम गर्नु डर लाग्दो कुरा हो नि हौ होइन। ल काका आउँदैछौँ हामी। हिरोको इन्ट्री मार्नु फेरि अरे ड्याममै काबेली खोलालाई चाहिँ यस्तो बिजोग बनाइदिएको रहेछ होइन काका? आमामामा।
अनि विकान्सी अब यो ठाउँ पनि अडारे देउताको अडारे बस्ने अडार हेर्नु ल।
हजुर।
अब ऊ माथि यताउता हजुर हो, त्यो अडारोमा चाहिँ अडारे बाजे बस्नुभएको हो, त्यो अडारो
ल। ए तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो ओडार देख्नुभयो तपाईँहरूले। यहाँ चाहिँ ओडारे बाजे बस्ने ओडार अरे।
बस्ने अडारो
ओडारे बाजे भनेको चाहिँ तपाईँहरूलाई कन्फ्युज हुनुभयो होला, यो ओडारे बाजे भनेको चाहिँ देउतै हो होइन।
त्यो देउतै हो।
अनि तपाईँहरूलाई कति कुरा थाहा छ होला, यो ओडारे बाजेहरू चाहिँ त्यो हामी बनबुढा भनेर पूजा गर्छौँ नि त, हामी के के गर्दाखेरि बनबुढा बनबुढा भनेर कुरा गर्छौँ।
बनबुढीको श्रीमान।
त्यो बनबुढाको श्रीमान बसेको ओडार चाहिँ यहाँ रहेछ। अनि हाम्रो बाजेहरूले पनि भन्नुहुन्थ्यो, अब यहाँ आएर पनि देखेको थियौँ, आज चाहिँ देखेँ।
यो चाहिँ पाँचथर जिल्लाको नागी गाउँपालिका वडा नम्बर 9 मा पर्छ है। यो चाहिँ सेगुम्बे भन्ने ठाउँमा
ए अनि काका, अनि यो बनबुढाले चाहिँ नानीहरू लगेर झाँक्री बनाउँदा चाहिँ यहाँ ल्याएर राख्थे अरे होइन?
त्यसो भन्छन् होइन। खासै चाहिँ यो मान्छे चाहिँ सेवा लिम्बू अरे।
हजुर।
अनि यसरी अब बाटोमा जङ्गल हिँड्दा अब कहीँ परदेश हिँड्दाखेरि चाहिँ बनबुढेनी चढाएको कुखुरा खान्थे अरे। त्यही भएर बनबुढेनीले चाहिँ उहाँलाई जङ्गलीले अब जङ्गली बुढा बनाएर उहाँको श्रीमान बनाएर यहाँ राखेको अरे। अनि पछि धेरै गाउँघरमा दुःख दिएर चाहिँ उहाँलाई हाम्रो लिङ्गदेन आदमुखी लिङ्गदेनले चाहिँ मार्दाखेरि पछिबाट उहाँ सिंह भएर बस्नुभएको छ यही अडारमा।
ए हजुर हजुर।
सिंह सिंह भएर बस्नु जाग्दैन भित्र कति जटल भित्र भएर जान्छ भनेर जानु सकेको छैन अहिलेसम्म।
ए त्यस्तो चाहिँ रहेछ काका। सेहे भनेको सेनी जागृत भएर बसेको। ए त्यस
त्यो पर त्यो ढुङ्गामा मारेको अरे, त्यो घुमाउने ढुङ्गामा मारेको अरे।
ए उहाँलाई त्यो बनबुढोलाई मार्दा यो ढुङ्गामा मारेको अरे?
अनि त्यो ढुङ्गा मारेको अनि सचेत गरे।
हजुर।
पछिबाट फेरि बनबुढीले जगाएर जस्तो तस्तै डुली हिँड्ने भयो अरे।
अँ
झन् साह्रो दुःख दिँदाखेरि चाहिँ हामी झाँक्री गर्दाखेरि म सिंह भएँ, मलाई चाहिँ अब तिमीहरूले धुपपाती गर्नुपर्छ भनेर चाहिँ नि अब त्यो प्रथा गर्न थालेपछि उहाँले अब गाई बस्तुहरू मान्छेहरू बिरामी हुनु, गाईहरू भुँडी सुन्निनु, भैँसीहरू भुँडी सुन्निनु फुलिनुबाट चाहिँ उहाँले बचाउनुहुन्छ अरे।
अँ ए अनि पछि पछि चाहिँ दुःख दिनु छोडे राम्रो।
अहिले पनि अब दुःख दिनु छोडे। अब केही बिरामी नयाँ मान्छे केही बिरामी भइहाल्यो भने उहाँलाई धुप लाउँदाखेरि छोडिहाल्नुहुन्छ।
ए
एकदम सजिलो देउता हो अडारे देउता भनेकै।
अनि पहिला पहिला चाहिँ हामीलाई त्यसो भनेर डर देखाउँथ्यो, उसको बुढीले चाहिँ मान्छेहरू बिमारी मान्छेहरू कस्तो के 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 गर्छ भन्ने सुन्थ्यौँ होइन काका?
अडारे बाजे चाहिँ यस्तरी फेटा गुटेर हिँड्नुहुन्थ्यो अरे दौरा सुरुवाल लगाएर कि।
अँ हजुर।
अनि फेटा गुट्नेले भेट्ला तिमीहरूलाई भन्थ्यो क्या उहिलेको बुढापाकाहरूले।
अँ
अनि अब अहिले त त्यस्तो भन्ने मान्छे छैन, यो हामीले भन्दैनौँ भन्नु छोडिहाल्यौँ।
अँ काकाहरूले पनि भन्नु, अहिले त त्यस्तो कुरा त विश्वास पनि मान्नु छोडे होइन?
त्यस्तै छ मान्नु छोडे, तर देउता चाहिँ लाग्छ। यो चाहिँ हाम्रो लाग्छ, यो हाम्रो लाग्छ यो पाँचथर जिल्लाको यो ताप्लेजुङ भोरी अलिकति अनि यतिमा चाहिँ यो एरियामा चाहिँ अडारे भने जहिले पनि मान्नै पर्छ हामीले।
देउता लाग्छ, अझै पनि लाग्छ होइन काका? अनि यहाँतिर त लाग्छ नि त ओडारे भन्ने मान्छन्।
टाढो टाढोको मान्छे चाहिँ बुझ्दैन।
अनि धामी फेदाङमाले पनि मन सुहाउनुहुन्छ, तपाईँहरूले पनि सुन्नुभएको छ होला, ओडारे यताउता भनेको सुन्नुभएको छ होला। त्यो चाहिँ यहाँ माथि बस्नुहुन्थेछ। अनि अघि पर आउँदा मैले ढुङ्गा देखाएको थिएँ नि, यो सेक्रुम्बा भन्ने ठाउँ हो।
यो चाहिँ सेगुम्बे भन्ने ठाउँ है।
अनि अघि आउँदाखेरि मैले ढुङ्गा देखाएको थिएँ नि, त्यो ढुङ्गामा चाहिँ उहाँलाई मारेको अरे होइन।
त्यही मारेको।
अनि अब यसरी बुवाहरू हाम्रो हामीभन्दा अग्रजहरूलाई मात्र थाहा हुन्छ यस्तो कहानी इतिहास होइन।
हामीलाई पनि बाजेहरूले भनेको कुरा सुनेको
अनि अब हामीलाई भन्दा त हाम्रो काकाहरूलाई धेरै कुरा थाहा छ नि त, अनि अब हामीलाई थाहा छैन। अनि यहाँनिर भित्र पस्नु पाइएछ भने चाहिँ हेरौँला।
होइन। पाइन्छ पाइन्छ भनिसकेको छौँ।
अनि यहाँदेखि चाहिँ हामी अगाडि गयौँ।
बिजुली हाम्रो टेको याङ हाम्रो दाजु यहाँ पर उसमा बस्नु त्यो त्यहाँ अडारमा पर घर छ नि, त्यो छोरा
तुम्बा सेवारो। ए हजुर। ए यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ कस्तो राम्रो, हेर्नु त। यो चाहिँ कम्पनी बस्ने ठाउँ अरे, यहाँ चाहिँ कम्पनी बस्नु हुँदो रहेछ। अनि सोम चाहिँ होइन कोसँग अनुहार मिल्छ थाहा छ? मैले कति धेरै नोटिस गर्थेँ सोम होइन, म कति भन्नु खोज्थेँ क्या, हामीसँग कन्ट्याक्ट थिएन नि त। त्यो पर्सि धुर्मे थाहा छ, टेली सिरियलको थाहा छ, सेम त्यस्तै देख्नुभयो कि भएन तपाईँहरू कमेन्ट गर्नु होला। पर्सि धुर्मे जस्तै लाग्छ क्या मलाई साँच्चै। यो चाहिँ अफिस नाति भनेको को
यहाँ
प्रदान गर्नुभएकोमा। अनि सर चाहिँ यहाँ ड्युटी गरिराख्नुहुन्छ। अनि अब भिडियो चाहिँ गर्न अलाउ थियो थिएन, अनि मैले सोधेको हुन्छ भन्नुभयो, अनि मैले गरेँ। अनि यस्तै छ यहाँ चाहिँ तपाईँहरू बसिराख्नु पर्यो अल्छी लागे पनि है। ए अन्त नि गाह्रो रहेछ।
उहाँले चाहिँ सबै हेर्नुहुन्छ।
अन्त यस्तो रहेछ क्या सिस्टम चाहिँ, यसरी कम्प्युटरमा हेऱ्यो बस्यो, तर गाह्रो रहेछ। यो धेरै पैसा कमाउनु पनि गाह्रो रहेछ होइन सर? बरु हामी जस्तै रमाइलो छ, बाहिर हिँड्नु पायौँ डुल्नु पायौँ, तर हेर्नु त यस्तो ठाउँमा बस्नु छ 24 घन्टा आवाज छ्या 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 है। गाह्रो। तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी काम गर्ने स्टाफ चाहिँ 6 जना।
6जना हुनुहुन्छ। छुट्टी मिल्छ कि मिल्दैन तपाईँहरूलाई?
हुन्छ।
तर देखेको छुइनँ तपाईँलाई। छुट्टी हुँदा त माथि अगस्ततिर आउनुहुन्छ होला नि त घर छुट्टीतिर। ल ल सर, अरूचोटि आएर भेट भयो भने बोल्नुपर्छ। ल सर, म लाग्यौँ है। ल सर। अनि हामी चाहिँ यता गयौँ, हाम्रो काका हामी होइन, सर देखिराख्नु भएको छ तपाईँहरूले। अनि यतिको खटेर काम गर्ने सरहरूलाई चाहिँ एकदम तपाईँहरूले चाहिँ लाइक सब्सक्राइब चाहिँ नभुल्नु होला होइन। मेरो लागि हो लाइक सब्सक्राइब चाहिँ, तर सरहरूको लागि एउटा लाइक चाहिँ बन्छ होइन नवीन भाइ। अनि हामी चाहिँ त्यसो भन्दै अगाडि लाग्यौँ। कस्तो लाग्यो? जेसिबी छ नि, यो जेसिबी, यो जेसिबी, यो पार्टी भएको, यो चाहिँ हाम्रो खेत हो।
तल पार्टी छ पार्टी तल्लो यता चाहिँ होइन, यता चाहिँ
अनि यो चाहिँ भीम सरहरूको डाँडा भरे भीम सरहरूको। अनि यो चाहिँ अघि हाइड्रो पावर तपाईँहरूलाई देखाइहालेँ होइन। अब चाहिँ हामी यहाँ माथि जाँदैछौँ। यहाँ माथि चाहिँ अफिस सरहरू बस्ने ठाउँहरू देखाउन गइरहेछौँ। अनि मलाई चाहिँ यहाँ तलदेखि देख्दाखेरि राम्रो छ जस्तो लाग्यो। अनि योभन्दा अगाडि आएको छुइनँ नि त म पनि। अनि यो हाइड्रो बनिकन आएको थिइनँ। अनि यहाँ माथि अफिस जाँदैछौँ। अनि म तपाईँहरूलाई अफिस पनि देखाउने छु। अनि यो ओडारे बाबैको ओडार पनि यहाँदेखि अलिक नजिक देखिँदो रहेछ। अनि आलु पनि रोप्नुहुन्छ, कति साह्रो जाँगरिलोहरू। अनि हामी चाहिँ यो कटेज देखेरै आएको। अनि कटेज चाहिँ मलाई यति मन पर्यो, यति मन पर्यो, यति मन पर्यो। अनि मैले चाहिँ कटेजमा आयौँ भनेर भाइहरूलाई भन्यो नि, हामी कटेज आयौँ। अनि यस्तो यस्तो सुविधा सम्पन्न बनाएर बस्नुभएको रहेछ होइन मम्मी।
धेरै डेभलप भयो त्यहाँभित्र उनीहरूलाई।
अब यो छोरा मान्छेहरू मात्र बसेको होला होइन। अनि उनीहरू बसेर यस्तो घर यतिको स्याहारेर बस्नु भनेको त राम्रो कुरा हो नि। फुल कटहर त यस्तो उमारिसक्नु भएको छ। पछि यो ठाउँ छोडेर जाँदा त नि हजुर रुन्छन् होला साँच्चै नै।
रुन्छ होला नि। के गर्छ कहाँ आफ्नो यो झर्किरहेको होइन, अब यो त चलिबस्छ नि त, उनीहरू आफ्नो पुगिसकेपछि, एज पुगिसकेपछि त जानु पऱ्यो नि उनीहरू।
रोप्ने मान्छेलाई चाहिँ नराम्रो लाग्छ होला भनेको काका, यस्तो राम्रो रहेछ। नमस्कार तपाईँहरूलाई पनि।
नमस्कार, के भिडियो बनाउँदै हुनुहुन्छ?
हजुर, मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ।
ठिक छ त? ठिक छ त?
एकछिन बस्दा के हुन्छ?
एकछिन बसेर चिया खाएर जानु बिचरा उहाँहरू यहाँको स्टाफ हो क्या, आउनु
आऊ आऊ।
ए हाम्रो अनि हामी चाहिँ फर्किसकेको थियौँ।
उहाँको
हाम्रो काकाले बिचरा यहाँको स्टाफहरू हुनुहुँदो रहेछ उहाँहरू चाहिँ।
हजुर,
अनि सरहरूलाई चिया माग्नु भयो, जङ्गलदेखि ल्याउनु भएको साप जस्तो देखेर धन्नै सातो गएन मेरो चाहिँ। अनि हामी चाहिँ भित्र पस्यौँ।
यहाँ चाहिँ स्टाफ मेस
यहाँ चाहिँ मेस रहेछ होइन। तपाईँहरूलाई पो दुःख दिउँ त हामीले त फेरि यता छिरेर।
होइन, हामीलाई के को दुःख हुन्छ? त्यस्तो दुःख हुँदैन, दुःख छैन, दुःख मान्नु पनि हुँदैन हामीले होइन।
हजुर,
तपाईँहरू आउनुभयो, चिया खाएर गइदिएको राम्रो।
यति मनकारी हुनुहुँदो रहेछ उहाँहरू होइन। अब उहाँहरू जहाँ जस्तो नि मानवताको सम्बन्ध भनेको चाहिँ यही हो के।
अनि मानवता भएन भने कोसँग हुन्छ त भन्नु त तपाईँ आफै।
हो, अब हाम्रो ठाउँमा आएर बस्नुहुन्छ, कहाँ हो कहाँदेखि, अनि हामीलाई यस्तो राम्रो तरिकाले ट्रिट गर्नुभयो नि त, तपाईँहरूलाई धन्यवाद।
हामीले चाहिँ बाटो
अब चाहिँ हामी फाइनली चिया पनि खाइसक्यौँ। अनि देख्न सक्नुहुन्छ अगायौँ, अनि चिया पनि सक्यौँ। अनि हामी चाहिँ अब घर जान आँट्यौँ।
यहाँ सरहरूको सिस्टममा हाइड्रो
अनि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है। म यो युट्युबमा लाउनेछु नि, तपाईँहरूको परिवारलाई सेयर गर्नु। अनि हामी यसरी बसेको छौँ है यस्तो ठाउँमा भनेर देख्न सक्नुहुन्छ।
ए हुन्छ हुन्छ, त्यसो त हामी
परिवारमा कतिले सम्झिनुहुन्छ?
रविना लिङ्देन 707, रविना लिङ्देन भनेर आउँछ, भर्खरै खोलेको हो हुनु चाहिँ छ।
देखाइ नै राखेको हुन्छौँ होइन।
अनि यहाँ उहाँले सोध्नु हुँदैछ। अनि म चाहिँ भर्खरै हो नयाँ, तपाईँहरूलाई त थाहा छैन, उहाँहरूलाई पनि मैले भनेको। अब फेमस भएको त तपाईँहरूलाई थाहा भइहाल्यो होइन। ल लाग्यौँ, बस्नुहोस् ल। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो मनकारी हुनुहुँदो रहेछ उहाँहरू, मलाई एकदम खुसी लाग्यो। सर ल बस्नुहोस् है।
अनि यो गाडी चाहिँ रहेछ। अब हामी न सरहरू चिनिन्छ न कोही चिनिन्छ, सरहरू नहुँदा सर हामीलाई लगिदिनु न भन्दा लाग्थ्यो होला। अब ठुलो सर होइन नि, ड्राइभरसँग हुन्छ नि त।
ठुलो सरै जस्तो चाबी बोक्ने सर।
अब तपाईँहरूले हामीलाई पुऱ्याइदिनु हुन्थ्यो होला सायद होइन, तर के गर्नु, हामी त भाग्यमा त्यस्तो लेखेन रहेछ योचोटि चाहिँ।
अर्कोचोटि चाहिँ अलिक
अर्कोचोटि चाहिँ अब त्यस्तो, अर्कोचोटि हामी फोन गरेर बकाइदा साथ आउनेछौँ। तपाईँहरूले यदि
क्यामेरा लाइट एक्सन भनेर इन्टरभ्यू के
कान्छी शिलाजी चाहिँ त्यहाँ छ, त्यो पहरामा।
हजुर शिलाजी, यो शिलाजी चाहिँ उयो पराको कालो हो काका,
ऊ त्यो पहरामा छ शिलाजी। कालो भर्खर जति कालो
यो कालो कालो धर्का जति चाहिँ शिलाजी अरे।
शिलाजी। अलिक
यो यो चाहिँ हाम्रो काकाले भन्नु शिलाजी अरे होइन। अब यो शिलाजी चाहिँ टिप्नु जानु साह्रो हुन्छ होइन। त्यो चाहिँ शिलाजी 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 मात्र भनिन्छ। अब शिलाजी चाहिँ टिप्नु सकेको छैन हामीले, यहाँ कसैले टिप्नु पनि सक्दैनन् होइन। तपाईँहरू इच्छा गर्नुहुन्छ शिलाजी टिप्नु मन छ भने शिलाजी टिप्नुको लागि आउनु होला। यहाँ छ शिलाजी। मेरो भाइ र काका चाहिँ शिलाजी हेर्नु हुँदैछ होइन, जुम गरी गरी। भाइको S24 हो नि त, भाइको फोन चाहिँ S24 हो। अनि भाइको चाहिँ खतरा जुमिङ पावर छ। अनि त्यहाँ शिलाजी हेर्दैछ के हाम्रो भाइ चाहिँ। अनि यहाँ चाहिँ ओरिजिनल शिलाजी पाउँछ, तर पाएर के गर्नु होइन, हामी टिप्नु सकिँदैन, त्यस्तो पहाडमा छ।
यो चाहिँ सेकुमा खाल्सा हो। यहाँ खल्सामा चाहिँ हामीले धेरै माछा मार्थ्यौँ। अब हामीले भन्दा पनि हाम्रो दिदीहरूले, तिम्रो फुपूहरूले, जेठी माइली साइली काइली आन्टीहरूले चाहिँ यो खोलामा माछा मार्थे। यहाँदेखि उता चाहिँ हाम्रो जग्गा है सेगुम्बा।
यहाँदेखि उता सेगुम्बा जग्गा।
सेगुम्बा
यहाँ पहिला पिपलको रुख थियो होइन काका?
यो उयो भएकोमा यो हाम्रो जग्गामा टेक्यौँ। अब हामीले चौतारा पनि गोठाइदिउँ
अँ
मलामीले खाजा खाने ठाउँ।
माथि चितलदेखि ल्याउने।
यो नागीकोहरू मलामी खाजा खाने ठाउँ यहाँ चाहिँ।
यो चाहिँ हाम्रो सेगुम्बा खेतमा बनेको पार्टी।
पार्टी
अनि म यहाँ तेल पनि लगाइदिन्छु भन्दै म यसरी फकाउँदैछु होइन, आफ्नै बाउ माइतीहरूलाई त फकाउँदै।
हाम्रो बाउ छोरा दाजु पिता
नवीन, अनि के नवीन, त्यो दिदी त लास्टमा आएर हामीलाई छोड्यौँ भन्ने जस्तो नि होइन। मलाई यस्तो अलिकति
किन नानीको आमा चाहिँ आफ्नो
अनि भिडियो बनाउला भनेर झरेको, तर म यहाँदेखि उकालो जान सकिनँ होइन। अनि भीम के गर्नु ल, अब माइतीहरूको बाइक भएको पनि काम भयो होइन, धन्न आएछन्, कहाँदेखि आएछन् जतादेखि होइन।
अनि उहाँ तल ठेकदार हो नि त, तल त्यो उयोहरू थिएन हाम्रो दावाहरू,
ए हो, ए दावाहरूले गरेको कामको।
दावाहरूको
ए अनि त्यसो भन्दा तपाईँहरू त नयाँ देखेँ त, कहाँको हो तपाईँहरू?
हामी यतै हुँदै हो।
यतै उतैको भए त चिनिहाल्थेँ नि म।
भोलि मुनि यसैमा हो।
कहाँको हो तपाईँहरू साँच्ची?
हामी त बाहिरको हो।
तपाईँ चाहिँ यहीँ ठाउँको अरे, कहाँको तपाईँ?
नागी।
ए तर देखिनँ नि त तपाईँलाई, नागीको त चिन्छौँ त हामी भनेर। कति नै काकाको चिन्ने जतिकै गरेँ होइन मैले, तर चिन्छु नागीकोहरू कति चाहिँ। अब भीमले पुऱ्याउने रहेछ यहाँदेखि। नवीन भाइ बिचरा मैले छोडेँ, घाँस नछोड्नु तर साथ नछोड्नु भन्थेँ, तर म चाहिँ अलिक निष्ठुरी नै छु होइन। तर मेरो भाइहरू चाहिँ एकदम यङ छ नि त, भान्जाको लागि सेक्रिफाइस गरिसक्यो मेरो भाइले।
भान्जाको लागि
हामी सबै छुट्यौँ, अब म चाहिँ घर जाने भएँ। भीम चाहिँ मेरो दाजु हो होइन, गाउँको साइनोले दाजु नै होइन।
दाजु।
अनि हामी चाहिँ सँगै पढेको, फेरि लात्ती खेली हिँडेको होइन, लात्ती खेली हिँडेको हामी यस्तो छौँ। अनि ऊ पनि यस्तो ठुलो भयो, ऊ म्याच्योर भयो, उसको नानीहरू पनि दुई तिनजना छन् माथि, अघि देखाउँदै देखाउँदै आएको घर उसको। अनि म चाहिँ यस्तो भएको छु, मेरो भाइले मलाई तपाईँलाई जाडो हुन्छ होला दिदी भनेर यो दिएर पठायो। अनि म चाहिँ देख्नु सक्नुहुन्छ यस्तो। अनि भीमको गाडी यस्तो छ। अनि म चाहिँ माथि पुऱ्याइदेऊ न हो भनेर यहाँ रुनै खोजेँ। अनि रुनै खोजेपछि उसले पुऱ्याइदिनु।
चाबी हेरेर त्यहाँ।
कहाँदेखि आउनुभयो यहाँ?
हजुर
ए हाम्रो तुम्बा कुकम्यान हो भाइ।
हजुर,
म त बाइकमै गएँ ल, नानी छोडेर आएको थिएँ नि त त्यही भएर।
आउँदै गर्नु।
अनि देख्नु सक्नुहुन्छ मेरो तुम्बा चाहिँ यहाँ कुकम्यान काम गर्नुहुँदो रहेछ। ल भाइ गयौँ हामी, तुम्बा गयो ल।
हस् हस्।
अनि ट्र्याक्टर चाहिँ यहाँ राखेको छ त, फेरि बाटो छ। हाम्रो बाउ माइतीहरू यति खतरा छन्, यस्तो डेन्जर ठाउँमा बाटै नभएको पनि कुदायो होइन। पहिलादेखि कुदाउँदा कुदाउँदा अब त एक्सपिरियन्स भइसकेको रहेछ यस्तो अप्ठ्यारो ठाउँमा पनि। अब यस्तो ठाउँमा कुद्नु पर्यो, यदि कहीँ जानु पर्यो भने हाम्रो भीमलाई सम्झिनु होला होइन भीम? यहाँ देख्नु सक्नुहुन्छ हिरो कसले कुदाएको, चस्मा सस्मा भएको त हिरै जस्तो देखिन्थ्यो।
हाम्रो तुम्मा होइन, हामी सानो केटाकेटी हुँदा कति दुःख दिन आउँथ्यौँ नि। अनि
दिदी चाहिँ कहाँ चाहिँ?
दिदी उता के भन्छ दार्जिलिङ भन्ने ठाउँमा छ, अहिले चाहिँ चोकमा गएको थिएँ। अनि यहाँ चाहिँ मैले भिडियो खिचेर लगेको छु। यहाँ हाम्रो फुपूहरूले देख्छन्, अरूले पनि देख्छन्, दाजुहरूले पनि देख्छन् होइन। अनि मसँगै पढेको साथी हो मेरो साथी देवी, ए हरिता जेठी नि, यहाँ हेर्न सक्नुहुन्छ हामीसँगै पढेको हो। अनि म चाहिँ साथी यस्तो मोटी हटिली कटिली, म यस्तो सुकेन होइन, तर अहिले त म पनि मोटाउँदैछु होइन। अनि म गएँ हजुर, म त अहिले यतै छु नि, माथि आउँदाखेरि निस्किनु न।
यी माथि छ होइन, यहीँ बसिरहेको।
गएन चाहिँ ज्वाइँ झापा बस्नु हुँदैछ।
ज्वाइँ चाहिँ
अनि म छैन नि छोडेको, मार्छन् काको छोड्नु छैन छोडेको ज्वाइँलाई।
जान छोडेको।
यहाँ चाहिँ म निस्केको कारण चाहिँ यहाँ मेरो चार्जरहरू थियो अनि स्वेटर पनि थियो नि त। अनि म स्वेटर र चार्जर चाहिँ मैले यति लगेँ भने पनि भाइहरूलाई धेरै सादर हुन्छ हिँडेर आउनु भनेर म चाहिँ यहाँदेखि चार्जर यो मेरो स्वेटर लिएर अगाडि बढेँ। अब चाहिँ हामी राईगाउँ आइपुग्यौँ। अब मनोजले तँ त्यत्रो गइछस् मेरो घर खिचिदिनुहोस् भन्छ। ए देखिँदो रहेछ नि त मनोज, हेर तेरो घरमा। अब म त्यहाँ चाहिँ जानु पाइनँ होइन। यस्तो राम्रो एउटा घरै बनाएको छ यहाँनिर। यहाँ हाम्रो मनोजहरूको घर पनि यहाँ देख्न सक्छस् तेरो घर भाइ। म त्यहीँ चाहिँ जानु सकिनँ, हामी चाहिँ बाइकमा छौँ नि त भिमसँग, अनि तेरो घरमै जानु पाइनँ। अब एक दिन कहिले हो छुट्टीको बेला मिलाएर तेरो घर पनि गएर भिडियो बनाइदिन्छु होइन बे। के गर्नुहुँदैछ बाटोमा? साली कहाँ पुगेर आयो? अब चाहिँ हामी फाइनली ठुलो हाइवे पनि आइपुग्यौँ होइन। अनि कति बाटो हिँडेर यस्तो बाटो हिँड्नु पाउँदा त तुफान उडिहाल्छ। धेरै धेरै धन्यवाद। अब चाहिँ देख्न सक्नुहुन्छ हाम्रो काकाहरू पनि आइपुग्नु भयो। अनि म चाहिँ आएर टाउको धोएँ। मेरो चाहिँ यत्रो धेरै चाया पर्छ, के भएर परेको हिउँदो भएपछि भरे भाइले दिदी म यस्तो तरिका जानेको छु भनेको छ। अब के तरिका जानेको छ होइन, भरे हेरौँला। अनि तपाईँहरूले चाहिँ हामी गिटार गएको, म मेरो काका भाइ गिटार गएको देख्नुभयो होला होइन, गिटारको अवस्था पनि देख्नुभयो होला। अहिले गाउँठाउँहरू यस्तो छ क्या, गाउँहरू बाजे अनि यहाँ मात्र होइन सबै ठाउँ पनि होइन, पारीको घरहरूतिर पनि देख्नुभयो होला। अनि अझै धेरै चाहिँ हाम्रो माइतीपट्टि अब गिटारतिर चाहिँ प्रायः जसो सबै मान्छेहरू बसाइ सरेर गइसके अनि घर मात्र पुरानो घर। अनि त्यस्तो देख्दा चाहिँ मन कस्तो मरेर आउँछ क्या, अनि मन कस्तो दुखेर आउँछ होइन। अब हामीलाई यस्तो हुन्छ भने चाहिँ हाम्रो बाउ बाजेहरूलाई झन् देख्दा कस्तो हुन्छ, उहाँहरूले यसो रहन बर्न कमाइ हिँडेको ठाउँ त्यस्तो हुँदा होइन। अनि अब अहिले चाहिँ कति गाउँहरू शून्य भएको छ, गाउँमा मान्छे छैनन्, अनि त्यस्तो छ। अनि काका तपाईँलाई कस्तो लाग्छ अनि गाउँ त्यस्तो देख्दा?
गाउँ देख्दाखेरि कान्छी अब उदास लाग्छ। उदास कसरी लाग्छ भने अब त हाम्रोमा 16 घर थियो, मैले जम्मै हिसाब गर्दाखेरि 16 घरमा अब 2-3 वर्षभित्र अहिले 10 वर्षमा घटेर 16 घरमा 9 घर जति भएको रहेछन्।
हजुर
16 घरमा अब 3 घर मात्रै रहने स्थिति छ है, त्यस्तो स्थिति छ।
यहाँ हेरेर बोल्नु।
अनि अहिले दुःख लाग्यो मलाई, गाउँ जङ्गल भयो, सबै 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 बस्ती छैन, खेताला साथीहरू पाइँदैन, अनि केही गर्न सकिँदैन, खेती गर्न सकिँदैन, जङ्गल भयो होइन। अब मान्छे नभएपछि, गाउँको मान्छे नभएपछि आफूले पनि बस्नु उदास लाग्छ।
आफ्नो ठाउँ त्यस्तो हुँदै जाँदाखेरि चाहिँ आफूलाई नि कस्तो नराम्रो लाग्दो रहेछ। अनि मेरो भाइ चाहिँ गलेर हुरुक्कै भएर आउँछ होला भनेको थियो, तर ट्र्याक्टर पाउनु भएछ र ट्र्याक्टरमा आउनु भएछ काका भाइ। अनि भाइले चाहिँ हामीलाई दिदी हिँडेर आयौँ हामी भनेर झुकाउनु आँटेको थियो कि, तर झुक्किएन म। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने तपाईँहरूले चाहिँ मलाई लाइक सब्सक्राइब गरेर माया गरिदिनु होला। अनि आगामी दिनहरूमा पनि म यस्तै भिडियोहरू लिएर तपाईँहरूमा आउने नै छु। अनि अब गाउँघर पनि बाँच्यो, जस्तो भए पनि आफ्नो ठाउँ हो, प्यारो लाग्छ, माया लाग्छ। अनि तपाईँहरूले मलाई अहिलेसम्ममा हेरेर माया गरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन। आगामी दिनहरूमा पनि तपाईँहरूले मलाई यसरी नै माया सपोर्ट गर्नुहुन्छ भन्ने म ठुलो आशाको रूपमा लिनेछु भन्दै म तपाईँहरूमा बिदा हुन चाहन्छु। हस् त धन्यवाद, टेक केयर, आफ्नो ख्याल राख्नुहोला र आफन्तको पनि ख्याल राख्नुहोला भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस् त धन्यवाद।